हेलो या नमस्ते साथीहरु, यहाँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरु देख्न सक्नुहुन्छ आजकल चाहिँ म अलिकति बिजी भएको कारण चाहिँ यही हो है, नयाँ काम सुरु गरेको छु। अहिले चाहिँ रातो नम्बरै छ, अब कालो नम्बर आएको छैन, त्यही पनि म अलिअलि काम गरिरहेको छु साथीहरु। देख्न सक्नुहुन्छ गाडी चाहिँ चार्ज भइरहेको छ अहिले। यसरी चार्ज गर्ने हो साथीहरु। यो चाहिँ मैले यहाँ पार्किङ गर्छु गाडी, अनि त्यहाँनिर चार्ज गर्छु है। चार्ज भइरहेको छ गाडी, यस्तो छ साथीहरु। यो चाहिँ इभी गाडी है साथीहरु। अहिले चाहिँ इभी गाडीतिर छु म, देख्न सक्नुहुन्छ। गाडी नम्बर रातोमै छ, कालो नम्बर अब आउँछ आउँछ भनेको छ, आएको चाहिँ छैन। अब कहिले आउँछ म देखाउने छु साथीहरु है। ढोका खोलौँ है त, अर्को ट्याक्सी त्यहाँ छ। यो चाहिँ भर्खरै आएको पुरानो ट्याक्सीहरू यहाँ टिपमा कुरिरहेको छ बिचरा। म चाहिँ चार्ज गरेर आएको, बिहान ड्युटी चाहिँ गएको थिएँ साथीहरू है। ड्युटी गएर नि अनि म यसो आएको थिएँ। अब यहाँबाट बस्छु, अनलाइन गर्छु, टिप उठ्छ उठ्दैन हेरौँ है त। पानी पऱ्यो क्या हो? ल भर्खरको भर्खर पानी पऱ्यो साथीहरू है। ठिकै छ, त्यो पनि राम्रै कुरो हो। गाडी चाहिँ यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। लुक्स भित्रको चार्ज भइरहेछ, 87 छ भित्रको। गाडी चाहिँ हिजो अब मैले फर्स्ट सर्भिसिङ गरेँ है साथीहरू। गाडी चाहिँ अब धेरै दिन भइसक्यो मैले लिएको, चलाउनु चाहिँ 5-6 दिन भयो चलाएको। मैले चाहिँ अब कालो नम्बर आएपछि नै म चाहिँ अब के अरे भ्लग गर्छु देखाउँछु भन्ने सोचेको थिएँ। अब तर अब यत्रो दिन ग्याप भयो क्या भिडियोहरू, त्यही भएर चाहिँ अनि मैले अहिले नै अब एउटा भ्लग बनाउँ न त भन्ने सोचेर चाहिँ मैले बनाएको छु। यहाँ अरू गाडी पनि गर्छ, यो एमजीको होइन। यहाँनिर यो चाहिँ पार्किङको दाइकै गाडी हो। अनि यहाँ पार्किङ भइहाल्यो। पार्किङको चाहिँ 2500 रुपियाँ भाडा भनेको छ साथीहरू। यस्तै छ, देख्न सक्नुहुन्छ साथीहरू। पानी पऱ्यो, अब चाहिँ टिप लाग्छ है मजाले। बिहान पनि मैले 1500 कि 2000 कति कमाएर आएको छु। अब अहिले हेरौँ कहाँको कताको के को टिप लाग्दो रहेछ, म तपाईँहरूलाई भन्ने नै छु है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू। आज पनि 3 बजिसकेको छ। फाइनली मैले चाहिँ टिप लिएर यता एलआरआई स्कुलबाट माथिको टिप उठाएर आएको थिएँ बस पार्कबाट। 375 थियो, 400 रुपियाँ दिएको थियो। अनि अहिले चाहिँ यहाँ फेरि बाफलतिर आएर बसेको थिएँ, दिदीलाई भेटौँ कि भनेको। ठ्याक्कै अहिले चाहिँ फेरि यहाँनिर देख्न सक्नुहुन्छ यो सीतापाइलाबाट माथि रामकोट जाने बाटोमा त्यो खै के गुम्बाबाट टिप उठेको छ, यता के अरे चक्रपतितिर जाने टिप उठेको छ। जाउँ, 583 उठेको छ, 600 दिन्छ कि भन्ने आशा हो। अब यस्तै छ साथीहरू, ठिकै छ, जाउँ। अब धेरै ऊ छैन, 900 मिटर अगाडि देखाएको छ। सर जाँदैछु साथीहरू होइन, रन न जाँदैछु। यो चाहिँ सीतापाइलाबाट मासतिर, अब यहाँबाट रामकोट धार्के पुगिने बाटो हो साथीहरू। लोकेसन हेर्दै चट्ट हिँड्दै छु साथीहरू होइन। अब लोकेसन भनेअनुसारले चाहिँ जाँदैछु। अब कताबाट देखाउँछ, भेनालाई नि सोधेको थिएँ, भेनाले त त्यो त माथि हाई टपमा हो भन्ने पो कुरो गर्नुहुन्छ यार, म त दङ्ग परिरहेको छु। ठिकै छ, जाउँ। गाडीको काम भइरहेको छ, टिप लगाइरहेको छ, फाटाफुट्टा म्याटामुट्टा। दुःख चाहिँ गर्नु पर्दो रहेछ साथीहरू, ट्याक्सीमा पनि नहुन्छ होइन रहेछ, हुने रहेछ, तर दुःख पनि गर्न चाहिँ दुःख नि गर्नुपर्ने रहेछ साथीहरू। दुःख नगरी सुख हुँदैन भन्थ्यो, त्यस्तै छ साथीहरू। दुःख नगरी जाम, टिप उठाएको छौँ। अब हेरौँ लोकेसन करेक्ट छ कि छैन रहेछ हेरौँ। करेक्ट छ भने ठिकै छ, करेक्ट छैन भने ठिकै छ होइन साथीहरू।
भेना नि यतै भन्थ्यो, कता हो भेट्यो भने यसो भेटौँ भनेको। हाम्रो भेनालाई पुरानो भ्लग हेर्नुभयो होला, ती 8018 गाडी नम्बर। ए यहाँबाट भित्र रहेछ साथीहरू है। अघि उहाँले यो कलरहरू भन्नुभएको थियो, त्यहाँबाट भित्रपट्टि अलिकति घर छ भन्ने कुरा गर्नुभएको थियो। ए अनि यहाँबाट भित्र छिर्नु भने कस्तो दामी लोकेसन दिनुभएको थियो यार। ठुलो कम्पाउन्ड भएको घर भन्नुभएको थियो। ल त साथीहरू, अहिले मान्छे उठाउँछु अनि कुरा गर्छु है त। फाइनली साथीहरू, अहिले चाहिँ यता बस पार्क पछाडितिर आएको छु। त्यहाँ वनस्थलीमा हस्पिटलमा छाडेर अनि अहिले यता त्यहीँबाट फेरि यता गङ्गबु बस पार्कको टिप लाग्यो होइन, त्यही लिएर आएको छु साथीहरू। ल्याएर झारी पनि सक्यो। अब जाउँ त्यहाँ अगाडितिर, अनि अगाडितिर गएर चाहिँ अनि के भन्छ अरे यसो टिप हेरौँ कहाँको उठ्छ है, त्यही अनुसारले काम गर्नुपर्छ साथीहरू। यस्तै छ काम, अब बिस्तारै बिस्तारै चलिरहेकै छ, टिप अलिअलि लागेकै छ, पानी परेकै छ है, गाडी फोहोर भएकै छ है। अन्त एउटा कुरा मैले च्यास्स यो ट्याक्सी चलाउन थालिसकेपछि चाहिँ एउटा कुरा चाहिँ मैले क्या सम्झेँ क्या, के कुरा भन्नुहुन्छ भने होइन, के अरे एकजना चाहिँ त्यो हाम्रो आशिका तामाङजीले चाहिँ के अरे कुरा गरेको थियो नि त, के अरे त्यो एउटा ट्याक्सी ड्राइभरसँग, के अरे अनि उसले चाहिँ के म किडनी फेल भएर मरौँ भनेर कुरो गरेको थियो होइन। मलाई ठ्याक्कै याद आयो क्या त्यो कुरो चाहिँ। अहिले ट्याक्सी चलाउँदा चाहिँ यति पिसाब लाग्छ होइन, अब पानी नखाऊ गर्मी छ है, गर्मीमा पानी खाऊ पिसाब लाग्छ, पिसाब लाग्यो कहाँ जाने कहाँ जाने, एकदम गाह्रो गाह्रो भएको कारणले गर्दा चाहिँ मैले धेरै याद गरेको होइन, अनि धेरै याद गरेँ। दिदीको कुरो चाहिँ अहिले गर्नु पर्ला है साथीहरू। यहाँ ठ्याक्कै टिप लाग्यो कि बस सडकबाट, अनि अब यहाँबाट यता कोटेश्वरतिर हो कि कतातिर टिप लागेको छ लाग्न चाहिँ, अब हेरौँ। यता मैले बस सडक यसमा आउनु भनेको थिएँ पेट्रोल पम्पनिर, खै कता हुनुहुन्छ होला यार। बस सडक पेट्रोल पम्पमा चाहिँ आइपुग्यो, कल गर्नु पऱ्यो साथीहरू यार एकचोटि।
अनलिमिटेड कल नेपालको कुनै पनि नेटवर्कमा मात्र रु 99मा। यो प्याक।
खै कहाँनिर हुनुहुन्छ?
आएँ दाइ, पेट्रोल पम्पतिर।
ए बाहिर आउनु, यो सेतो गाडी इबी गाडी रोकिरहेको छ, यसो हेर्नु है।
ए हस्।
हे मान्छे आउँदैछ अरे, को हो? अब सामान एउटा छ दाइ भन्छ, अब ठिकै छ लैदिउँ। कतिको टिप उठेको छ भने दिन सक्नुहुन्छ। 583 भनेको छ, अब 85 600 नै दिन्छ कि भन्ने आशा गरेको छु। अब खोइ कतिखेर आउने हो। अनि त्यो अघि म आशिका दिदीको कुरा गर्दै थिएँ होइन, अब आशिका दिदीले चाहिँ त्यो ट्याक्सी ड्राइभरलाई भन्यो होइन, तर हुँदो रहेछ कि साथीहरू, पिसाबले त यति चेप्ने कि साथीहरू, यति चेप्ने कि कुरै छोडिदिने यार। हतास बनाउँदो रहेछ, हतास। नफेर्ने ठाउँ कतै छ, नफेर्नको लागि कतै रोक्न मिल्छ गाडी है, ठाउँ ठाउँमा कम गाह्रो छ। ट्याक्सी ड्राइभरको चाहिँ बेथै होला क्या, कमेन्ट गर्नु होला है को कोलाई त्यस्तो छ होइन, को कोलाई त्यस्तो भएको छ होइन। तर मलाई चाहिँ एकदम गाह्रो भएको छ है साथीहरू, एकदम एकदम। अनि त्यो कारणले गर्दा चाहिँ होइन त्यस्तै समस्या पार्दो रहेछ कि साथीहरू। अब होइन मलाई पनि पार्यो होइन, अब अहिले काम गरेको छु नि त ट्याक्सीकै, मैले पनि अब त्यस्तै अब महसुसै गरेँ होइन, एकदम गाह्रो हुँदो रहेछ क्या। अनि आम्मामा जहाँ पायो त्यही त उ गर्नै नमिल्ने, जहाँ पायो त्यही त उ गर्नै नमिल्ने यार। खै त्यो भाइ आउँछ एउटा चाहिँ ऊ छ भन्थ्यो, आउँदै आउँदैन यार। यही झ्याउ हुन्छ कि बसेर भित्र छिर्यो कि पैसा लाग्छ यार। होइन रोकेर पार्किङ गरे त ल ठिकै छ, पार्किङ गऱ्यो होइन, अब के अरे चार्ज लाग्छ भन्ने एउटा हुन्छ होइन। छिर्न पाएको छैन पैसा। अझ त्यो के अरे जुन त्यो गेट डोरी टाँगेको त्यो भित्र के पार्किङतिरै, त्यो बस पार्किङतिरै गयो भने चाहिँ 185 रुपियाँ के साथीहरू होइन। मान्छे लिन र ल्याउन मात्र त दिनुपर्ने हो नि त, तर भित्र छिरे बित्तिकै लाग्ने कि पार्किङ गरेरै बसेको जस्तो कि कस्तो समस्या कि। अब यो खै यो विषय अब के कसो हो होइन, अब त्यो त मलाई पनि त्यति थाहा छैन, म पनि भर्खर भर्खर नयाँ नयाँ हो होइन। यसमा पनि अब तपाईँहरूलाई थाहा भइहाल्यो होला, विदेश गएर फेरि पनि आएर अब यो काम गरेको छु होइन। त्यही कारणले अब ठिकै छ, जे छ अब उनीहरूकै नियम कानुन होला होइन। अब तर इभी गाडीमा चाहिँ अलि राम्रो टिप लाग्दो रहेछ साथीहरू, अरूमा हेरिकन त, किनभने मैले पहिला पनि त चलाएको नि त होइन। अब त्यो के अरे सुजुकी मारुति भ्यान, सुजुकी मारुति हो क्या, मारुति ट्याक्सी चलाउँदा पनि मैले यसो विचार गरेको त्योभन्दा चाहिँ यो अलि राम्रै टिप लाग्दो रहेछ होइन। ठिकै छ, भइरहेको छ, नहुनुभन्दा राम्रै भइरहेको छ। अब काम गर्दै गएको छौँ। ल त साथीहरू, त्यो मान्छेलाई फेरि फोन गर्नु पऱ्यो यार, मान्छे आएन होइन। अहिले म अब उहाँ पुगेपछि फेरि तपाईँहरूलाई भेट्नेछु है त साथीहरू। आयो साथीहरू, तिन कुनेबाट अलिकति भित्र कोरिडोर बाटोमा रहेछ खोलातिर, त्यहाँ पुऱ्याएर आँप रहेछ, गाउँबाट आँप पठाइदियो अरे, अनि त्यही आँपको लागि रहेछ। अनि ठिकै छ, अब आइयो होइन, पुऱ्याइयो 585। मान्छेहरू पनि अब हेरौँ साथीहरू कताको टिप लाग्छ होइन। बज्नु चाहिँ बज्यो कि, ओहो कलङ्कीतिरको टिप बज्यो, कलङ्कीतिरको टिप परेछ साथीहरू, उठाएन, ठिकै छ। मैले अलि हाईमा हान्दै थिएँ, 512 थियो, 465को थियो, मैले 512को हानिदिएको, उठाएन, ठिकै छ, केही छैन। पानी परिरहेको छ, टिप लगाइहाल्छ, आइहाल्यो फेरि 2 किलोमिटरको आयो। पानी पर्यो असिना झऱ्यो भाउजूलाई मन पर्यो। ल त साथीहरू, अहिले चाहिँ म आइपुगेको छु खोइ के ठाउँ के ठाउँ, अब यो यस्तो बिल्डिङ छ होइन। म अहिले यतातिर आएको छु साथीहरू होइन। अब चाहिँ खै अब कताको टिप उठ्छ त्यही अनुसारले जान्छु भन्ने विचार गरेको छु। बुढा नीलकण्ठतिरको रहेछ। अब हेरौँ साथीहरू है, अब कतातिरको टिप उठ्छ होइन, अब त्यही अनुसारले जान्छु। म अघि त चुचेपाटी थिएँ नि त, चुचेपाटीभन्दा अलिक तल बसेको थिएँ। अनि त्यहाँबाट चाहिँ मेरो यहाँको टिप लागेको थियो 310को, 350 दिनुभयो। मैले पनि ल ठिकै छ नि त भन्ने हिसाबले गरेँ। अनि अहिले चाहिँ अब यहाँ आएर बसिरहेको छु होइन। अब कताको टिप लाग्दो रहेछ हेरौँ। ट्याक्सीमा यस्तै छ साथीहरू, जस्तो आउँछ त्यस्तो ट्याक्टर उठाएर हिँडिरह्यो होइन। अब काम गरिरह्यो खटिरह्यो भने चाहिँ अलिअलि हुन्छ, नत्र भने त्यस्तै हो साथीहरू। कुरिरहने बसिरहने चोकमा मात्र बस्ने भयो भने चाहिँ खासै हुँदैन रहेछ साथीहरू, मैले देखेको चाहिँ।
ल त साथीहरू, म यता लनखेलतिर आएको थिएँ। अहिले चाहिँ फेरि यहाँ लभिङ मलबाट लाग्यो उता बलम्बु भन्ने ठाउँतिर लागेको छ। टिप चाहिँ खै अब अलिक कम देखा हो कि रेट के हो के हो यार। इनड्राइभले पनि कहिले चाहिँ एकदम हाई देखाउँछ, कहिले कम देखाउँछ, के हो के हो साथीहरू यार। लिन जाँदैछु म यहाँ के अरे फोन गरेको, लमिङ मलमा आउनु न, म लोकेसनमै छु है भन्यो। ओके भनिदिएको छु। अब जाउँ गएर लिउँ है। अब लोकेसनमै हिँड्दैछु। यो बाटो गल्ली कुना काप्चातिर कता कता हो, जाउँ लिएर जाउँ। अब त्यसपछि के कसो हुन्छ साथीहरू। गर्मी छ एसी नचलाउँ, गर्मी छ एसी चलाउँ, जाडो छ के हो के हो यार साथीहरू। अनि अब यस्तै छ साथीहरू कामहरू है ट्याक्सीको। अब अलिकति खट्नु चाहिँ पर्छ होइन, खट्यो भने अब कमाइ चाहिँ नहुने होइन, राम्रै लाग्यो मलाई चाहिँ है। अब अरूलाई कस्तो लाग्छ, मलाई चाहिँ राम्रै लाग्यो साथीहरू। यहाँबाट लेफ्ट ए राइट भनेको छ, राइट जाँदैछु। अब लोकेसनले यति ए सरी, लोकेसनले नि घुमाए घुमै गर्छ क्या।